आज दिउँसो 81 सर्वोच्च अदालतको पत्र कार्यान्वयन गर्ने सन्दर्भमा रेशमलाल चौधरी पक्राउ भन्ने जुन समाचारहरू मिडियामा आएपछि हामीले त्यो विषयमा के रहेछ भन्ने हिसाबमा चाहिँ यहाँ सम्बन्धित मुद्दाहरू पनि हेऱ्यौँ। त्योसँग जोडिएको पत्रमा उल्लेखित जोडिएको मुद्दाहरू हामीसँग विचाराधीन रहेको अवस्थामा पत्र गएको भनेर जुन जसरी आयो त्यसपछि हामीले मिसलहरू हेर्दाखेरि त्यो पत्र त्यो आधिकारिक नभएको हाम्रो निष्कर्ष रह्यो र हामीले त्यो पत्र चाहिँ आधिकारिक नभएको हुँदाखेरि त्यो पत्र बमोजिम पत्रमा लेखिए बमोजिम चाहिँ त्यो आदेशहरू कार्यान्वयन नगर्नु नगराउनु र यदि त्यो पत्रको आधारमा रेशम चौधरीलाई पक्राउ गरिसकेको हो भनेदेखि थुनामुक्त गरिदिनु भनेर आजै हामीले पत्र पनि लेख्यौँ। र त्यो अनधिकृत पत्र लेखिएको विषयमा हाम्रो प्रशासनिक तौरबाट हामीले एउटा आवश्यक छानबिन अनुसन्धान पनि गर्ने निचोड हामी पुगेका छौँ र त्यो पत्र कसरी गयो, के गर्यो र उहाँ जो मान्छेले पत्र लेखेको भनेको छ त्यो पत्र पनि उहाँको आफ्नै हो कि होइन, उहाँको सिग्नेचर हो कि होइन र उहाँ मार्फत गएको हो कि होइन, के हो भनेर हामीले आवश्यक अनुसन्धान हामी गर्दैछौँ। र यस्तो कुराहरूले आज जसरी दिनभरि अलिकति मिडियाहरूमा पनि यसमा जुन चासोहरू दिनुभएको छ, मिडियाहरूले यदि हाम्रो काम कारबाहीका सन्दर्भमा जो जसरी चासोहरू दिनुभएको छ, एउटा कभरेजहरू पनि गर्नुभएको छ र हामीले त्यसलाई एउटा करेक्सनको हामीले यदि त्यस्तो रहेछ, यस्तो कुरा आएको रहेछ, बाहिर आएको रहेछ, मिडिया जनमानसमा यस्तो कुरा रहेछ भनेर हामीले क्लियर पनि गर्ने अवसर पनि पायौँ र मिडिया यसको लागि अब मिडियाका साथीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु र हामीले आजको सन्दर्भमा एउटा क्लियर गरेर पत्राचार गरिसकेको उहाँको पछिल्लो अवस्थाको त मसँग अहिले ठ्याक्क अपडेट छैन, तर कुरो के भन्दा उहाँ जो पत्र लेख्ने भनेको जुन कर्मचारीको हकमा आवश्यक अनुसन्धान गर्ने भन्ने सन्दर्भमा प्रशासनले आवश्यक कदम चालेको सम्म मलाई जानकारी